अगाडि कुरा काट्न नसक्नेले नै पछाडि कुरा काट्ने हुन्। अगाडि कुरा काट्न नसक्नेले नै पछाडि कुरा काट्ने हुन्। आफू जस्तै नालायक खोज्दै षड्यन्त्रका कुरा साट्ने नहुन्। आफू जस्तै नालायक खोज्दै षड्यन्त्रका कुरा साट्ने नहुन्। हिम्मत भए मित्र बन्थे ती, नभएरै शत्रु भनिए बिचराहरू। हिम्मत भए मित्र बन्थे ती, नभएरै शत्रु भनिए बिचराहरू। अरूको प्रगतिमा हुरहुरी जलेर एक अर्काका कुरा चाट्ने नहुन्। अरूको प्रगतिमा हुरहुरी जलेर एक अर्काका कुरा चाट्ने नहुन्। नचाहेरै जन्मेको म नचाहेरै मर्छु, मर्नु अघि यो संसारमा सक्दो केही गर्छु। मर्नु बाँच्नु मेरो होइन नियतिको खेल हो। मर्नु बाँच्नु मेरो होइन नियतिको खेल हो। पाएको यो ज्ञान ज्यानलाई सबैतिर छर्छु। पाएको यो ज्ञान ज्यानलाई सबैतिर छर्छु। नोट होइन अठोटले लक्ष्यमा अगाडि बढ्ने हो। नोट होइन अठोटले लक्ष्यमा अगाडि बढ्ने हो। बहाना होइन चाहनाले सगरमाथा चढ्ने हो। गाँठ होइन आँटले नहुने नसकिने के छ। गाँठ होइन आँटले नहुने नसकिने के छ। चोटलाई पनि कोटमै हाली आफैलाई पढ्ने हो। चोटलाई पनि कोटमै हाली आफैलाई पढ्ने हो। हामीले मर्नु अघि केही गर्नुपर्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, do or die, don't ask why, if you ask why, now listen my reply. गरिबका दुःख के दुःख धनीका हेरेपछि, धनीका सुख के सुख सुर्ती बेरेपछि, गरिब सुखी धनी खुसी जब हुँदैनन्, शान्ति सन्तोष कहीँ छैन तनावले घेरेपछि, शान्ति सन्तोष कहीँ छैन तनावले घेरेपछि।
कस्ता हुँदा रहेछ उत्प्रेरणाका शब्दहरू भन्ने यसो हजुरहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले आज उहाँलाई हामीले लिएर आएको छौँ। र आजको हाम्रो यो विश्व दर्शन योग केन्द्रमा उहाँलाई हामी सबै मिलेर एकचोटि ताली स्वागत गरौँ।
दर्शन योग साधनामा यहाँहरू योग अभ्यास गरिराख्नु भएको छ। आफ्नो स्वस्थ तन, सुन्दर मन अनि आत्मालाई पनि पवित्र बनाउनका निम्ति यहाँहरूले जुन मेहनत अहोरात्र मेहनत गर्नुहुन्छ, जुन योग र ध्यानको सँगसँगै मोटिभेसन अथवा उत्प्रेरणा पनि अत्यन्तै जरुरी भइसकेको छ। मानिसहरूलाई अनेक किसिमको तनाव बढेको छ। स्कुलमा आपकी कृपा से सब काम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा है। तसर्थ हामी, म पात्रको रूपमा म उभिए पनि हामी सबैले यो विश्व दर्शन अभियान परिवार अथवा योग साधना परिवारले गरेकै अभियानको रूपमा, यो राष्ट्रव्यापी अभियानको रूपमा यहाँहरूले हेर्न सक्नुहुन्छ। र यहाँहरूको गुरु, यहाँहरूको भूमिका हामी अभिभावकै हुने रहेछ। त्यसलाई कसरी मिलाउने र हामीले जिन्दगीको लक्ष्य हासिल गऱ्यौँ भने हामीलाई स्वास्थ्य पनि मिल्दै जान्छ, सफलता पनि मिल्दै जान्छ, सृजनात्मक क्षमता पनि मिल्दै जान्छ, सबै कुरा मिल्दै जान्छ। तर तसर्थ हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा हामी स्वस्थ हुनु छ, निरोगी हुनु छ, खुसी हुनु छ र सफल पनि हुनु छ। हामीलाई यी सबै कुराहरू आवश्यक छन्। त्यसका निम्ति हामीले एउटा लक्ष्य निर्धारण गर्न जरुरी छ। म यो संसारमा किन जन्मेँ, जन्मिसकेपछि मैले गर्नुपर्ने कर्तव्य के हो, म दुई चार मान्छेको भिडमा बोल्न म किन डराइरहेको छु, के कारणले गर्दा मलाई यो समस्या भइरहेको छ त। त्योमा कोशी प्रदेशका 14वटै जिल्लाका 500 भन्दा बढी स्कुल, कलेज, वडा, पालिकाहरूमा पनि यो कार्यक्रम मैले गरिसकेको छु र यहाँ पनि काठमाडौँ ललितपुरमा पनि यो कार्यक्रम भइरहेको सन्दर्भमा आज यहाँको माझमा उपस्थित भएको छु। जुन किसिमले मार्गदर्शन गरिराख्नु भएको छ त्यो एउटा विश्व दर्शन अभियानको प्राण हो। त्यसैले हामी आफ्नो जिन्दगीलाई सक्षम बनाउनका निम्ति हरेक कुरा सुधार गर्नै पर्छ। त्यसमा योग गरिराख्नु भएको छ होइन। अब एउटा सूत्र नै छ के अरे, खानाको आधा करो पानीको दुगुना, कसरतको तिगुना करो और हँस्ने का चौगुना। यी सूत्रहरूलाई प्रयोग गरिँदै गइयो भनेदेखि हामी एकदमै त्यो सडे गलेको जिन्दगीबाट अगाडि बढ्न सक्छौँ। हामीलाई रोगले पनि छोड्दै छोड्दै जान्छ। त्यो कुरा कसरी पनि पुष्टि हुन्छ भने जस्तो यही हुनुहुन्छ मेरो, हामी दुवैजना त्यो 65 देखि 67 सालसम्म निरन्तर नेपालको सबै जिल्लाको भ्रमण गर्दाखेरि हामीलाई यहाँले कल्पना गर्नुहुन्छ कुनै दिन त ज्वरो आयो होला, कुनै दिन रुगाखोकी लाग्यो होला, दुई चार दिन त थला पऱ्यो, एउटा पनि सिटामोल नखाइकन नेपालका हिमाल पहाड तराई कुना कन्दरा झुपडी महल भन्सारदेखि संसारसम्मको यात्रा गर्न सफल भएका छौँ। त्यति मात्रै होइन, अहिले यो दोस्रो चरणमा पनि मैले 2 वर्ष एक्लै यसरी नेपाल भ्रमण गरिरहँदाखेरि मेरो बिचमा मैले त्यो यात्रालाई ब्रेक गर्दाखेरि अलिकति यो देब्रे पैताला झमझमाउने समस्या सुरु भएको थियो। तर मैले जुन दिनबाट फेरि लक्ष्य निर्धारण गरेँ, अब यो प्राप्त भएको ज्ञान अनुभवहरूलाई सबैतिर पठाउनुपर्छ, सबैतिर पुग्नुपर्छ भन्ने खालको एउटा लक्ष्य उद्देश्य निर्धारण गरेर जुन दिनबाट यात्रा सुरु गरे, 2079 पौष 5 गतेबाट सुरु गरेको यात्रा, त्यसपछि त्यो देब्रे पैतला झमझमाउने समस्या पनि चट भएको छ। Vision is doctor of your life, action is hospital of your life and continuation is medicine of your life भनेर पनि भन्ने गरेको छ। किनभने हामीलाई त्यो लक्ष्यले ऊर्जा दिन्छ, बाहिरी कुराबाट भड्किन दिँदैन। विभिन्न खालको बाहिर विभिन्न खालका हामीलाई समस्याहरू भइरहेका हुन्छन्, ती समस्याहरूलाई पनि समस्यालाई तपस्यामा बदल्ने अथवा समस्यालाई चाहिँ सदुपयोग गर्ने अवसरमा बदल्ने कलाहरूको विकास गर्छ। त्यसका स्वस्थ मानव बन्ने प्रक्रिया यहाँहरूले अगाडि बढाइराख्नु भएको छ। यो आफैमा महत्त्वपूर्ण कुरा हो र अहिले योग र ध्यान कति महत्त्वपूर्ण छन् भन्ने कुरा विश्वले पनि बुझिसक्यो। सही नेपाल अहिले पनि नेपाल यात्रा गरिरहेको छ र नेपालको सबै मानवहरूमा कम्तीमा पनि 2 लाख विद्यार्थीहरू, त्यसपछि विभिन्न पेसा व्यवसाय अनि विभिन्न क्षेत्रको व्यक्ति व्यक्तित्वहरूलाई यो ज्ञान दिनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। पात्रको रूपमा एकजना भए पनि हामी समग्र परिवारकै रूपमा यहाँहरूले बुझ्न सक्नुहुन्छ। यहाँहरूलाई भन्नुपर्दाखेरि भोजपुरको दिङ्ला भन्ने ठाउँबाट यो यात्रा हामी दाजुभाइले सुरु गर्दा जम्मा जम्मी 350 रुपियाँबाट सुरु भएको यात्रा हो। 350 रुपियाँ लिएर हिँड्दाखेरि यसै गरी अन the spot विभिन्न ठाउँमा स्कुल कलेज वडा पालिकाहरू विभिन्न ठाउँहरूमा हामीले कार्यक्रम गरिसकेपछि उहाँहरूले स्वतःस्फूर्त रूपमा गर्नुभएको सहयोगले गर्दाखेरि पनि हाम्रो त्यो यात्रा 730 दिनको यात्रा पुरा भयो। त्यसै गरी छिमेकी राष्ट्र भारतका सबै राज्य हात नचल्दा खुट्टा नचल्दा मान्छेले संसार हल्लाइसके, हामी चाहिँ आफै हल्लिएर बस्ने। कमी चाहिँ के छ त? अब सगरमाथा चढ्नलाई खुट्टा चाहिन्छ कि चाहिँदैन, यसो सोच्नुहोस् त। हामीले भन्छौँ चाहिन्छ, तर खुट्टा, यो दुइटै खुट्टा गुमाएको एकजना व्यक्ति, नेपालको एकजना व्यक्ति जसले विश्वको सर्वोच्च शिखर सगरमाथा चढिसक्नु भएको छ, अफगानिस्तानमा उहाँको खुट्टा गुमेको थियो, तर कृत्रिम खुट्टाको बलमा उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा चढिसक्नुभयो। हामी हात पनि सकुशल, खुट्टा पनि सकुशल, सबै अङ्ग प्रत्यङ्ग सकुशल, तर दिमागमा अथवा मनमा अथवा विचारमा हामीसँग महान लक्ष्य नभएको कारणले एउटा रोगले त छोड्छ, फेरि अर्को रोगले समाइहाल्छ। तार्किक क्षमता छ, जसको विश्लेषण क्षमता छ, उसले कुरा काट्ने हो भने तपाईँको कुरा त अगाडि नै आएर काटिदिइहाल्छ, काट्दै काट्छ। तर जसको हिम्मत हुँदैन उसले त हो नि धारा पँधेरामा गएर कुरा काट्छ। तसर्थ कुरा कसैले काट्दैछ भने यहाँहरूले सोच्नुपर्छ, म पनि जिन्दगीको एउटा सफल यात्रामा अगाडि बढिरहेको रहेछु। यो शत्रु र आलोचकले हामीलाई देखाएको गल्ती या कमी कमजोरीलाई ट्याक्क पक्रेर हामी अगाडि बढ्ने हो भने आधा रोग आधा समस्या हाम्रो आफै समाधान हुन्छन्। उनीहरू enemies and critics, I love you so much the way you are. अर्थात् हे मेरा शत्रुहरू, हे महान शत्रुहरू, जसले मेरो कमी या कमजोरी देखाइदिन्छौ, गल्तीलाई देखाइदिन्छौ, अब त्यो गल्ती र कमी कमजोरीलाई सुधारेर म आफ्नो जीवनलाई धन्य बनाउँछु र यो धन्य बनेको जीवनले अरूलाई पनि धन्य बनाउनेछ भनेर हामीले सोच्यौँ भने हाम्रा आधा समस्या आधा तनाव आफै गायब हुन्छ। भने उनीहरूले उपदेशबाट अब मान्नेवाला छैन। हिजोका दिनमा मान्थे होला, अब आजको समयमा मान्ने स्थिति छैन। त्यसैले अब छोराछोरीलाई जस्तो बनाउन मन छ त्यो काम स्वयं आफै हामी अभिभावकले गर्न जरुरी छ। आमा बुवा यदि यो खजाना यहाँ प्रकट भएको छैन भने अब दिनै पछि काहीँ न काहीँ नयाँ नयाँ ठाउँको यात्राका कुराहरू अथवा त्यहाँबाट प्राप्त भएका ज्ञान अनुभवका कुराहरू उहाँले बताउनु पनि हुनेछ। त्यो पनि एउटा यहाँहरूका निम्ति एउटा सुन्दर मौका हुनेछ। त्यसबाट।